प्रधानमन्त्री बालेन शाहको बोल्ड निर्णय, परम्परा तोड्दै मनोज शर्मा प्रधान न्यायाधीश। नमस्कार। नेपालको न्यायिक इतिहासमा आज एउटा ठुलो हलचल पैदा भएको छ। प्रधानमन्त्री बालेन शाहले वर्षौंदेखिको एउटा पुरानो परम्परालाई लत्याउँदै सर्वोच्च अदालतको नयाँ नेतृत्वका लागि साहसी कदम चाल्नु भएको छ। संवैधानिक परिषदको बैठकमा वरिष्ठताको रोलक्रम मिचेर चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोजकुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि राजनीतिक र कानुनको क्षेत्रमा नयाँ बहस सुरु भएको छ। आखिर को हुन् त डाक्टर मनोजकुमार शर्मा? बालेन शाहले किन सपना प्रधान मल्ललाई छोडेर शर्मालाई रोजे? के यो निर्णयले न्यायालयमा नयाँ युगको सुरुवात गर्ला? सम्पूर्ण जानकारी यस भिडियोमा। संवैधानिक परिषदको बिहिबारको बैठक निकै तातो बन्यो। सामान्यतया वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने परम्परा रहिआएको छ, तर प्रधानमन्त्री बालेन शाहले यो पटक सोझै भनिदिनुभयो, अब परम्पराको नाममा मात्रै अल्झिएर हुँदैन। न्याय परिषदले सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल सहित 6 जनाको नाम पठाएको थियो, तर प्रधानमन्त्रीले चौथो नम्बरका डाक्टर मनोजकुमार शर्माको नाम पेश गर्नुभयो। उहाँको तर्क थियो, अब न्याय सम्पादनमा विज्ञता र नतिजा खोज्नुपर्छ। यद्यपि विपक्षी दलका नेता भीष्मराज आङदेवे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भने यसमा लिखित असहमति जनाएका छन्। वकालतको पृष्ठभूमिबाट आएका डाक्टर मनोजकुमार शर्मा अबको 6 वर्षका लागि सर्वोच्चको बागडोर सम्हाल्ने तयारीमा छन्। 2027 सालमा पर्साको वीरगञ्जमा जन्मिएका शर्माले नेपाल ल क्याम्पसबाट बीएल, भारतको पुणे विश्वविद्यालयबाट एलएलएम र त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुनमा विद्या वारिधि पीएचडी गरेका छन्। 2070 सालमा उच्च अदालतको अतिरिक्त न्यायाधीश बनेका शर्मा 2076 वैशाखमा सर्वोच्च अदालत प्रवेश गरेका थिए। यदि संसदीय सुनवाई समितिले उनको नाम अनुमोदन गरेमा उनले 2089 साल वैशाखसम्म अर्थात् करिब 6 वर्षसम्म न्यायालयको नेतृत्व गर्नेछन्। यो हालसम्मकै लामो कार्यकालमध्ये एक हुनेछ। डाक्टर शर्मा प्रधान न्यायाधीश हुँदा उनको कार्यकालमा सपना प्रधान मल्लदेखि श्रीकान्त पौडेलसम्मका 11 जना न्यायाधीशहरूले अवकाश पाउनेछन्। तर उनको बाटो गुलाबको ओछ्यान भने झैँ अहिले सर्वोच्च अदालतमा 22,000 भन्दा बढी मुद्दाहरू थुप्रिएका छन्। 5 देखि 8 वर्ष पुरानो मुद्दाहरूको चाङ लगाउनु र न्यायमा हुने ढिलाइलाई चिर्नु उनको मुख्य चुनौती हो। त्यति मात्र होइन, अदालतभित्र खुद्रा घुस र ठुला बिचौलियाहरूको जालोलाई तोड्न सक्नु नै उनको सफलताको मापन हुनेछ। भदौको जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा आम जनताले न्यायालयबाट छिटो र निष्पक्ष न्यायको अपेक्षा गरेका छन्। पछिल्लो समय नेपाल बार एसोसिएसन र न्यायालय बीचको सम्बन्धमा निकै दरार देखिएको छ। न्यायाधीश नियुक्ति र नियमावलीमा विषयमा हुने आन्दोलनलाई सम्बोधन गर्दै कानुन व्यवसायीहरूलाई विश्वासमा लिनु डाक्टर शर्माको लागि अर्को अग्नि परीक्षा हुनेछ। के प्रधानमन्त्री बालेन शाहले देखेको विज्ञताले न्यायालयको यी पुराना घाउहरू निको पार्ला त? के डाक्टर मनोजकुमार शर्माले बिचौलियाको चलखेल अन्त्य गर्न सक्लान्? यो त समयले नै बताउनेछ। तपाईँलाई के लाग्छ? प्रधानमन्त्री बालेन शाहले परम्परा तोडेर गरेको यो सिफारिस सही छ या गलत? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यस्तै नयाँ नयाँ र खोजमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।